साथीभाइहरू, म चाहिँ हाम्रो पुरै बारीमा आएको छु। देख्न सक्नुहुन्छ, पुरै व्यवस्था छ यहाँ। देख्न सक्नुहुन्छ, यहाँबाट ऊ त्यहाँ खोलीमा नि त्यहाँ छ, अनि यहाँबाट पानी आउँछ। पुरै चाहिँ हल्का फसीहरू रोप्नु भएको जम्मै ढोडसोड काटी भ्याइसकेको छु। देख्न सक्नुहुन्छ, रातिको पानीले हेर्नु साथीहरू, पुरै खोलामा बाढ, वेदर घाम नि पुरै निस्केको। Hey guys, good morning, welcome to my new vlog। साथीभाइहरू, अब म चाहिँ तपाईँहरूलाई गाउँको पुरै वेदर देखाउँछु होइन, भिडियो अन्तिमसम्म हेरिदिनु होला। के तपाईँ पनि भ्लगिङ गर्न चाहनुहुन्छ भने ढुक्कसित भ्लगिङ गर्नु कि साथीभाइहरू। हल्लिएर हिँड्नुभन्दा यसो क्यामेरा अगाडिको लागि यसरी मोबाइल पेसाएर हे गाइज भन्न मजा आउँछ होइन साथीभाइहरू। त्यही भएर भ्लगिङ पनि गर्नु होला। अब यसरी हल्लिएर हिँड्नुभन्दा साथीभाइहरू भिडियो सिडियो बनाउनु क्या साथीभाइहरू, मजा आउँछ। भिडियो सिडियो बनाउनु ट्याक्क लाएर पुरै हल्लिनुको साटो भिडियो पनि बनायो भने यसरी क्यामेरा अगाडि यसरी ठडाएर पुरै बोल्न सक्छ होइन। त्यही भएर भिडियो सिडियो बनाउनु साथीभाइहरू। भिडियो बनाउनु पर्छ है साथीभाइहरू। मलाई पनि पहिला भिडियो बनाउन आउँथेन कि, मलाई नि लाज लाग्थ्यो कि भिडियो बनाउन, यसरी मोबाइल पेसाएर भिडियो बनाउन लाज लाग्थ्यो कि। मैले चाहिँ युट्युबमा भिडियो हाल्न थालेँ 2022बाट, युट्युब स्टार्ट गरेर चाहिँ 2019बाट साथीभाइहरू। तर भिडियो चाहिँ बनाउनु क्या साथीभाइहरू, यसरी क्यामेरा अगाडि यसरी लिएर बोल्नलाई सक्नुपर्छ कि साथीहरू। पछि पछि अलिकति बोल्नलाई यसो हिम्मत आउँछ होइन साथीभाइहरू। त्यही भएर भिडियो चाहिँ बनाउने कि, यसो घुम्न गएको भिडियोहरू बनाउनु, युट्युबमा हाल्नु, अरूले नि हेर्छ यसो। यो त है पुरै अहिले त युट्युबमा भिडियो हाल्न थालेछ, युट्युबर हुन थालेछ भन्ने हुनुपर्छ कि साथीभाइहरू। यसरी हल्लिएर हिँड्नुभन्दा मोबाइल पेसाएपछि ट्याक्क भिडियो बनायो अनि यसो भ्यूहरू देखाइदियो, पुरै रोमान्टिक सिनहरू देखाइदियो, वेदरहरू देखाइदियो, देख्न सक्नुहुन्छ। तर भिडियो चाहिँ बनाउनुपर्छ है साथीभाइहरू। भिडियो बनाउनुहोस् के, एक दुई दिन लाज लाग्ला होइन, त्यहाँबाट त तपाईँलाई बानी पनि हुन्छ अनि हिम्मत पनि आउँछ भिडियो बनाउनु साथीभाइहरू। त्यही भएर भिडियो चाहिँ बनाउनु सक्नुपर्छ कि साथीभाइहरू। भिडियो बनाउनुहोस्, अहिले राम्रो छ, भिडियो बनाएर युट्युबमा हाल्नुहोस्, सपोर्ट पनि हुन्छ साथीभाइहरू, फुल होइन, मजा आउँछ कि साथीभाइहरू भिडियो बनाउनु। के गाह्रो छ र, एक दुई दिन त नि भिडियो नआउने बनाउनु, त्यहाँबाट बिस्तारै बिस्तारै बानी पर्दै गएपछि भिडियो पनि बनाउन आउँछ। पहिला मलाई नि आउँथेन है साथीहरू, मलाई लाज लाग्थ्यो कि पहिला भिडियो बनाउनु। अहिले मलाई चाहिँ त्यस्तो लाज साज त लाग्दैन, तर म यसरी मोबाइल ठडाएर हिम्मतको साथ मैले भिडियो बनाइदिन्छु कि साथीभाइहरू। पुरै खतरा हो नि मान्छे त म।
रुको जरा।
साथीभाइहरू, हिजो राति मुसलधारे पानी परेको थियो होइन साथीभाइहरू। पानी पर्नाले होइन हाम्रो स्विमिङ पुलमा त पुरै बाढ आएछ कि साथीभाइहरू। हेर्नु त पुरै हाम्रो स्विमिङ पुलमा पुरै भल आएछ कि साथीभाइहरू, हेर्नु सक्नुहुन्छ। वेदर पनि बिहानको अति नै बवाल छ, घाम नि निस्किसकेको छ, देख्न सक्नुहुन्छ। मैले चाहिँ यति त्यहाँबाट यति घाँस सास काटी भ्याइसक्यो, देख्न सक्नुहुन्छ पुरै बाढ आएछ, पुरै सुनामी। के गर्ने साथीभाइहरू, खोला आउँछ, माछा आउँछ, यत्रो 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 माछा आइदिएको, मार्न नि मजा आउँथ्यो साथीभाइहरू। के गर्ने, माछै आउँदैन अहिले यसपालि। पहिला कति 3 किलो जति माछा मारेको थियो साथीभाइहरू, अहिले त एक पाउ नि मार्न पाएन कि साथीभाइहरू। यस्तो ठुलो भल आउँछ तर माछा पनि यत्रो आउँछ कि साथीभाइहरू, मजै आएन कि यसपालि माछा मार्न। अनि ऊ त्यहाँ हाम्रो कपडाहरू रेडी हुँदैछ, देख्न सक्नुहुन्छ। अब बिस्तारै होइन, ऊ त्यहाँ पनि फुटबल ग्राउन्ड बन्नुपर्ने क्या साथीभाइहरू, बजेट सजेट उठाएर ऊ त्यहाँ फुटबल ग्राउन्ड बन्नुपर्ने क्या, 20-25 हजार क्षमता भएको स्टेडियम बन्नुपर्ने क्या साथीभाइहरू। हेर्न पनि मजा आउँथ्यो, ट्याक्क टिकट सिस्टम राखेर होइन, उता के ट्याक्क लगाएर गरेर त हेर्न पनि मजा आउँथ्यो। अब यस्तै छ साथीभाइहरू, वेदर हेर्न चिल छ आजको एका बिहानै, यस्तो बवाल छ। हाम्रो सुनामी नि आएको छ हाम्रो स्विमिङ पुलमा, देख्न सक्नुहुन्छ साथीभाइहरू। छिटो छिटो 20K जति सब्सक्राइब पुऱ्याइदिनु पऱ्यो क्या साथीभाइहरू। बवाल इन्ट्रेस्टिङ भिडियो हेर्न चाहनुहुन्छ भने छिटो 20K जति सब्सक्राइब पनि पुऱ्याइदिनु होला साथीभाइहरू। अब घुम्न पनि जान रेडी हुँदैछौँ हामी, त्यही भएर छिटो छिटो 20K जति सब्सक्राइब पनि पुऱ्याइदिनु होला साथीभाइहरू। अब कपाल पनि काटेर पुरै हिरो भयो हुन साथीभाइहरू, हेर्न सक्नुहुन्छ पुरै बवाल बनाइदिन्छु भनेर।
साथीभाइहरू, म चाहिँ हाम्रो पुरै बारीमा आएको छु, देख्न सक्नुहुन्छ। अनि सिँचाइहरू गर्नको लागि चाहिँ पुरै व्यवस्था छ यहाँ, देख्न सक्नुहुन्छ। यहाँबाट ऊ त्यहाँ खोलीमा नि त्यहाँ छ, अनि यहाँबाट पानी आउँछ पुरै। अहिले चाहिँ हल्का फसीहरू रोप्नु भएको छ हाम्रो बुवाले, देख्न सक्नुहुन्छ। फसीहरू 7-8 बोट जति फसीहरू पनि छ। हामीले चाहिँ यति जति जम्मै ढोडसोड काटी भ्याइसकेको छु। अब यति जति छ, देख्न सक्नुहुन्छ पुरै। अरू चाहिँ सब काटी भ्याइसक्यो साथीभाइहरू, यति जति बाँकी छ। अब यो चाहिँ पुरै मलको लागि तयार हुँदैछ। अनि यहाँ नि काटी भ्याइसक्यो, देख्न सक्नुहुन्छ पुरै। जे होस् मजा आउँछ कि काम गर्न चाहिँ मजा आउँछ कि साथीभाइहरू। हामीले चाहिँ हिजो होइन पुरै होइन मस्तसित होइन टाक ट्याक टुक्क लाएर पुरै होइन देख्न सक्नुहुन्छ यति पुरै हामीले घाँस सास काटी भ्याइसकेको छु। अब त्यहाँबाट यति जति काट्न छ, पुरै घारी भयो कि साथीभाइहरू, त्यही भएर हामीले हानिदिएको। यहाँ माथि पनि हानिदिए अनि यहाँ मुनि पनि हानिदिएको, देख्न सक्नुहुन्छ पुरै काटकुट बनाएर। अब त्यति जति बाँकी छ, त्यहाँबाट त्यति काटी भएपछि अनि फेरि घाँस जति उम्रिन्छ साथीभाइहरू। जे होस् गाउँमा बसेपछि साथीभाइहरू काम चाहिँ गर्नुपर्छ क्या, दुःख गरेको पछि सुख हुन्छ होइन, तर काम चाहिँ गर्नुपर्छ क्या साथीभाइहरू। यो हल्लिएर हिँडेर काम छैन साथीभाइहरू, दुःख गर्नुपर्छ क्या। कामसाम गऱ्यो भने शरीर स्वस्थ हुन्छ, मजबुत हुन्छ, काम गर्ने क्षमता नि हुन्छ साथीभाइहरू। काम चाहिँ गर्नुपर्छ बिहान बिहान एक्सर्साइज अनि यस्तो यस्तो कामहरू गऱ्यो भने जे होस् मजबुत हुन्छ क्या शरीर। यो सिक्स प्याकहरू पनि बन्छ साथीभाइहरू। अब यति जति काट्न बाँकी छ, यति काटी भ्याएपछि अनि घाँस नि सक्यो साथीभाइहरू। अब खोलातिर अनि घाँस काट्नु पऱ्यो। त्यही साथीभाइहरू भिडियोहरू इन्जोय गर्नु होला, लास्टसम्म हेरिदिनु होला र 20K जति फलोवर्स पनि पुऱ्याइदिनु होला छिटो छिटो। बवाल इन्ट्रेस्टिङ भ्लगहरू आउँछ होइन, फुल सपोर्ट पनि गर्नु होला साथीभाइहरू। त्यही हो, अब 2-4 दिन रोकिनु, त्यहाँबाट बवाल भिडियो आउँछ, त्यही भएर भिडियोलाई फुल सपोर्ट पनि गरेर राख्नु होला। त्यही हो, यसलाई काटकुट बनाएर अनि ट्याक्क लगाएर 2-4 दिनपछि खोलातिर घाँस नि काट्छु। यो सिसोहरू नि अलिअलि हुँदैछ घाँसको है तयार, फुल इन्जोय पनि गर्नु होला। त्यही हो, म के भन्छु भने साथीभाइहरू, भिडियो बनाउनु चाहिँ यत्तिकै हल्लिएर हिँड्नुभन्दा यसो होइन भिडियो सिडियो बनाउनु, युट्युब च्यानल खोल्नु, भिडियो हाल्नु साथीभाइहरू, एउटा रमाइलो त हो नि होइन साथीभाइहरू। भिडियो चाहिँ बनाउनुपर्छ क्या। जे होस् मलाई पनि कहाँ आउँथ्यो भिडियो, मलाई पहिला मैले टिकटकबाट सुरु गरेँ साथीभाइहरू, टिकटकबाट सुरु गर्दै गर्दै अहिले म युट्युबमा लागेको हो। पहिला मलाई पनि भिडियो बनाउन आउँथ्यो, पहिला म घरबाट बाहिर ननिस्किने मान्छे, अहिले युट्युबले गर्दा मलाई अहिले जान्छु, नयाँ नयाँ ठाउँहरू बनाउँछु, तपाईँहरूलाई देखाउँछु, फुल इन्जोय पनि गर्नुहुन्छ तपाईँहरू, फुल सपोर्ट पनि गर्नुहुन्छ मलाई होइन। 20K जति सब्सक्राइब पनि पुऱ्याइदिनु होला साथीभाइहरू। अब मेरो असारको 7 गते बर्थडे नि आउनु लाग्छ, मिल्यो भने सौरा जान्छु, त्यही भएर 6 गतेसम्म 20K जति सब्सक्राइब पनि पुऱ्याइदिनु होला साथीभाइहरू। रिक्वेस्ट छ साथीभाइहरू, फुल दबाएर सब्सक्राइब गर्नु होला क्या साथीभाइहरू, तपाईँहरूलाई बवाल पार्टी दिन्छु नि म पुरै, त्यही भएर फुल इन्जोय पनि गर्नु होला। खोला आइरहन्छ साथीभाइहरू, स्विमिङ पुल भरिरहन्छ, तर माछा भने चाहिँ यत्रो आउँछ। पहिला यत्रो यत्रो माछा मारेको थियो साथीभाइहरू उ त्यो पुलनिर, अहिले त माछा नि छैन क्या साथीभाइहरू, यस्तै छ कि के अरे यस्तै छ साथीभाइहरू। पहिला 3 किलो माछा मारेको, अहिले एक पाउ नि छैन क्या, यस्तै छ क्या। त्यही भएर भिडियो बनाउनु कि साथीभाइहरू, 1-2 दिन लाज लाग्छ, त्यहाँ त बानी भइहाल्छ साथीभाइहरू। म चाहिँ अहिले पुरै मकै बारीमा आइसकेको छु, देख्न सक्नुहुन्छ होइन। सुगालाई पुरै जोगाउनलाई मकैमा पुरै कापीहरू बाँधेर हेर्नु त साथीभाइहरू, यस्तो गऱ्यो भने चाहिँ सुगाले मकै त खान त खाँदैन होइन, कोही कोही चाहिँ लोद बाठो हुन्छ क्या, कोही कोहीले चाहिँ पुरै यो कागजहरू फालेर नि खान्छ कि कोही त, देख्न सक्नुहुन्छ पुरै। कोही चाहिँ लोद बाठो हुन्छ होइन, कोही चाहिँ पुरै डराएर पनि भएको छ। यहाँबाट उ त्यो कहिले मान्छे राखिदिने भने सुगाहरू डराउँछ कि साथीभाइ, हेर्नु त पुरै उतासम्म छ, देख्न सक्नुहुन्छ। तर यो भने चाहिँ जुगाड हो क्या, यो नेपाली जुगाड हो क्या साथीभाइ। यहाँबाट उता जति छ मकै पुरैलाई पुरैमा होइन पुरै कागज बेरेर नखाओस् भनेर सुगा चाहिँ उ त्यो टुप्पामा बस्छ, अनि त्यहाँबाट स्वाट्टै यहाँ आएर खान्छ पुरै साथीभाइहरू। यो भने जुगाड हो क्या, जे होस् नेपाली जुगाड। मकै हेर्नु यहाँदेखि लिएर वहाँसम्म छ क्या, आउँछ होला साथीभाइहरू 6-7 डोको त। साथीभाइहरू यहाँ चाहिँ पुरै तास खेल्नको लागि चाहिँ रमाइलो रहेछ साथीभाइहरू। हेर्नु पुरै हेर्नु, पुरै फालेर होइन, पुरै घारी सारी फालेर होइन, पुरै होइन, पुरै तास खेल्न थालेछ क्या। यो चाहिँ हाम्रो नेपालको भयो क्या, होइन त पुरै। यो शीतलमा पुरै बाटो छ तास खेल्नेहरू, यस्तो शीतल होइन त्यहाँ। यहाँ पुरै झाडी, यस्तो झाडीहरू पुरै फालेर हेर्नु, पुरै तास खेल्न थालेछ है साथीभाइहरू। हाम्रो ग्याङहरू हो कि अर्कै ग्याङ हो, हेर्नु त पुरै जुगाड छ साथीभाइहरू। जे होस् भल नि आएको छ होइन त, भल पुरै ट्याक्क लगाएर। पहिला हो यदि यो छ नि यहाँ, यहाँसम्म भल आउँथ्यो पहिला, अहिले चाहिँ आएको छैन आउनु त, तर बिस्तारै आउँछ। त्यो भिडियो पनि म देखाउँछु। पुलनिर नि ठुलै खोला छ साथीभाइहरू, देख्न सक्नुहुन्छ। पहिला चाहिँ होइन, पहिला चाहिँ तपाईँहरूले पत्याउँदैन होला, यहाँसम्म आउँथ्यो कि पहिला खोला, त्यही भएर यो जाली हालेको। यहाँ नि हालेको, यहाँबाट उहाँसम्म हालेको जाली, देख्न सक्नुहुन्छ। पहिला लो ठुलो आउँथ्यो कि साथीभाइहरू खोला, अहिले चाहिँ त्यति आएको छैन, बिस्तारै आउँछ आउनु त। पानी परेको छैन नि साथीभाइहरू, त्यति पानी परेको छैन। एक दुई हप्ता जति पानी पर्ने हो नि, यो पुरै ढाक्छ क्या खोलाले, पुरै पानी नै पानी के हुन्छ क्या। पहिला हामीले होइन हो ऊ त्यहाँनिर कति प्याजको एक बोरा जति माछा मारेको थियो कि साथीभाइहरू पहिला, यत्रो यत्रो सानो सानो होइन। अहिले त त्यत्रो थुनी मैले अस्ति है साथीभाइहरू, माछा पाएँ यत्रो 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 माछा पाउँथ्यो भने थुनेको यत्रो यत्रो पाइदियो होला, यस्तै छ कि साथीभाइहरू। त्यो दिन मजै आएन कि।
मजा आया।
साथीभाइहरू, I hope तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो होला। राम्रो लाग्यो लाइक भी गरिदिनु होला, मुनि कमेन्ट पनि गरिदिनु होला, र मेरो च्यानल पहिलोचोटि आउनुभयो भने 20K जति सब्सक्राइब पनि पुऱ्याइदिनु, बवाल इन्ट्रेस्टिङ भएको आउँछ। Thank you for watching this my video. Keep support all my friends. Bye.
मजा आया। और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को देना चाहता हूं।
Thank you for watching my video.